सामान्यतया प्रजनन उमेरका महिलाहरूको सामान्य महिनावारी 28 दिनको हुन्छ। यद्यपि केही दिन अगाडि वा केही दिन ढिलो सुरु हुनु सामान्य कुरा हो। महिनावारी नहुने वा गायब हुने अवस्थालाई भने एमेनोरिया भनिन्छ। एमेनोरिया हुनुका धेरै कारण हुन सक्छन्। महिनावारी नहुनुको एउटा कारण गर्भावस्था हुन सक्छ, तर यसबाहेक अन्य धेरै कारण पनि हुन सक्छन्। कहिलेकाहीँ महिनावारी नहुनुलाई गम्भीर समस्या मानिँदैन, तर विज्ञहरू भन्छन् कि यदि यो बारम्बार भइरहेको छ भने यो कुनै अन्य स्वास्थ्य समस्याको संकेत पनि हुन सक्छ। हरेक महिलाको शरीर पूर्णतया फरक तरिकाले काम गर्छ। कुनै पनि दुई महिला समान हुँदैनन्। त्यसैले महिनावारी हुनु वा ढिला हुनु विभिन्न कारण हुन सक्छन्। विभिन्न समयमा भएका अध्ययन अनुसन्धानका अनुसार यदि कुनै महिला गर्भवती छैनन् र लगातार 3 महिनादेखि उनको महिनावारी भएको छैन वा 45 वर्षको उमेरभन्दा अगाडि उनको महिनावारी रोकिएको छ भने उनले अवश्य पनि चिकित्सकसँग सल्लाह लिनुपर्छ। आज हामी तपाईलाई महिनावारी रोकिनुका 8 कारण बताउँदैछौँ। 1. तनाव। तनावले तपाईको महिनावारी चक्रलाई असर गर्छ। विज्ञहरूका अनुसार तनाव सबैभन्दा महत्त्वपूर्ण कारण हुन सक्छ। तनावले हाम्रो शरीरमा एड्रेनालिन जस्ता हर्मोनहरू द्रुत गतिमा बढाउँछ, जसले शरीरलाई कुनै पनि सम्भावित खतराबाट जोगाउन सतर्क अवस्थामा राख्छ। यी हर्मोनहरूको दीर्घकालीन प्रभावका कारण महिनावारी चक्र प्रभावित हुन सक्छ। कहिलेकाहीँ महिनावारी हुँदैन वा महिनावारीको समयमा हुने पीडा गम्भीर हुन सक्छ। अचानक तौल घट्नु। यदि शरीरमा क्यालोरीको मात्रा धेरै कम भयो भने शरीरमा अण्डाशयबाट अन्डा निकाल्ने प्रक्रियाका लागि आवश्यक हर्मोनको उत्पादन बन्द हुन सक्छ। यद्यपि तौल घट्नुको कारण खानपानको विकारसँग सम्बन्धित छ भने मनोचिकित्सकको मद्दत लिनुपर्छ। तौल बढी वा मोटोपना हुनु। अत्यधिक तौलले शरीरलाई अतिरिक्त एस्ट्रोजेन निष्कासन गराउँछ। यो महिला प्रजनन प्रणालीलाई नियमन गर्ने हर्मोन मध्ये एक हो। एस्ट्रोजनको स्तरमा भएको कुनै पनि वृद्धिले महिनावारीको नियमिततालाई असर गर्न सक्छ र केही अवस्थामा महिनावारीलाई पूर्ण रूपमा बन्द पनि गर्न सक्छ। अत्यधिक शारीरिक व्यायाम। अत्यधिक शारीरिक व्यायामबाट हुने शारीरिक तनावले महिनावारी नियन्त्रण गर्ने हर्मोनलाई पनि असर गर्न सक्छ। शरीरमा धेरै बोसो हुँदा पनि अण्डाशय बन्नबाट रोक्न सकिन्छ। पोलिसिस्टिक अण्डाशय सिन्ड्रोम। अण्डाशयभित्र अन्डा बन्ने ठाउँ अन्डाको विकासका लागि फोलिकल्स भनिने थैली जस्तो संरचनाहरूको ठूलो संख्या हुन्छ। सामान्यतया अण्डाशयहरूमा अन्डा विकास हुन्छन् र तीमध्ये एउटा निषेचनका लागि तयार हुन्छ। तर पोलिसिस्टिक ओभरी सिन्ड्रोमको अवस्थामा डिम्बाशयमा धेरै फोलिकल्स एकैसाथ बन्छन्, जसले विकसित अन्डा उत्पादन गर्न सक्दैन। यो अवस्था भएका महिलाहरूमा यी थैलीहरूले प्राय अन्डा बाहिर निकाल्न असफल हुन्छन्। त्यसैले गर्दा अन्डा निस्किनबाट बच्न सकिन्छ। रजोनिवृत्ति र समयपूर्व रजोनिवृत्ति। गर्भावस्था र स्तनपान जस्तै रजोनिवृत्ति, महिनावारी सुक्नु पनि महिनावारी नहुनुको कारण हो। जब महिलाहरू रजोनिवृत्तिको चरणमा गुज्रिरहेका हुन्छन्, उनीहरूको शरीरमा एस्ट्रोजनको स्तर घट्न थाल्छ र अण्डाशय निस्किने प्रक्रिया अनियमित हुन्छ। रजोनिवृत्ति सामान्यतया 45 देखि 55 वर्ष उमेरका महिलाहरूमा हुन्छ। यद्यपि धेरै चिकित्सा अध्ययनहरूले पत्ता लगाएका छन् कि प्रत्येक 100 महिलाहरूमध्ये एकजनाले 40 वर्षको उमेर नपुग्दै रजोनिवृत्तिको अनुभव गर्छिन्। गर्भनिरोधक। केही गर्भनिरोधक चक्की, इन्जेक्सन, इम्प्लान्ट र पाठेघरमा घुसाइएका उपकरणहरूले पनि एमेनोरिया निम्त्याउन सक्छ। गर्भनिरोधकहरू लिन बन्द गरेपछि पनि शरीरलाई नियमित रूपमा फेरि डिम्ब निस्कन सुरु गर्न केही समय लाग्न सक्छ। अन्य समस्या र औषधिहरू। महिनावारी नहुनु मधुमेह वा हाइपरथाइराइडिजम वा हाइपोथाइराइडिजम जस्ता हर्मोनल विकारहरूको कारणले पनि हुन सक्छ। अध्ययनहरूका अनुसार एमेनोरिया केही औषधि जस्तै एन्टिसाइकोटिक्स, केमोथेरापी, एन्टिडिप्रेसेन्ट्सहरू र उच्च रक्तचाप तथा एलर्जीको उपचार गर्न दिइने औषधिका कारण पनि हुन सक्छ। यो तपाईको सामान्य जानकारीका लागि बनाइएको भिडियो हो। तपाईहरूलाई पनि यस्तै लक्षणहरू देखिरहेका छन् भने औषधि सेवन गर्नु पूर्व चिकित्सकको सल्लाह लिनु अति आवश्यक छ।